हामी यति बेला केही समय परमेश्वरको वचन सुन्नलाई गइरहेका छौँ। हामी अति नै खुसी छौँ, आज यो एउटा पवित्र विवाहभित्र हामी पस्न पाएका छौँ। अनि यो जुन विवाह हुन गइरहेको छ, यो विवाहको सबैभन्दा महत्त्वपूर्ण कुरालाई आज हामी अलिकति हेर्न गइरहेका छौँ। यो तामझाम, यो रमझमहरू सकिन्छ आजदेखि, तर आज नेक्स्ट मोमेन्टदेखि चाहिँ विवाह सुरु हुन्छ। अनि त्यो विवाह चाहिँ मृत्युले नछुटाइन्सम्म रहने कुरा हो। त्यसले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु र एकैछिन सबैजना शान्त भइकन हामी सुन्नेछौँ, शान्त भइकन हामी सुन्नेछौँ। परमेश्वरको वचन बाइबलमा पहिलो कोरिन्थी 3 अध्यायको 11 पदमा यसरी लेखेको छ, किनकि जुन जग बसाली सकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले नै त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो किसिमको काम गरेको छ सो आगोले जाँच गर्नेछ। हुन्छ, एकछिन गफ नगर्नुहोस् है, सुन्नुहोस्, परमेश्वरको वचनलाई हामी सुन्नेछौँ है। सो यहाँ के भन्दैछ भने नि, बसालिएको एउटा जगको कुरा गरेको छ। आज एउटा जग बसालिँदैछ अनि यो एउटा पवित्र विवाहमाथि बसालिँदै गरेको जग हो। यो आजको दिन अति नै महत्त्वपूर्ण किन छ भन्दाखेरि चाहिँ, किनभने स्वर्गले जुन उद्देश्य राखेको छ त्यो उद्देश्य आज एउटा पर्फेक्ट अलाइनमेन्टमा आउँदैछ। परमेश्वरको वचनले हामीलाई के भन्छ भने, आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, हामीलाई नियुक्त गर्नुहुन्छ। अनि बसालिएको जग भनेको चाहिँ परमेश्वरको पर्फेक्ट प्लान हो। अनि वचनले भन्दैछ, जुन जग बसालिसकेको छ त्यो बाहेक अरू कसैले पनि अर्को जग बसाल्न सक्दैन। तर यो बसालिएको जगमाथि हामीले के कुराले निर्माण गर्छौँ भन्ने कुराको महत्त्व अति नै महत्त्वपूर्ण छ। त बाइबललाई हामीले पढ्दै जाँदाखेरि थुप्रो जगहरूको कुरा गरेको छ। अनि बाइबलमा हामीले भजन सङ्ग्रह 11 अध्यायको 3 पदमा यसो भनेर लेखेको भेटाउँछौँ, यदि जगहरू नै भत्केको छ भने धर्मात्माले के गर्न सक्छ र? कतिजना मान्छेको जीवन नि पर पुगेर धन सम्पत्ति, पढाइ, रुपियाँ पैसा, योग्यता, क्षमता, नथिङ वर्क्स, केही कुराले पनि काम गर्दैन। किन भन्नुहोस् त? किनभने जग भत्केको हुन्छ, फाउन्डेसन नै भत्केको छ। यो बिल्डिङभित्र छौँ हामी, यो सुन्दर भवनभित्र, तर यो सुन्दर भवन सुन्दर हुनुभन्दा पहिला चाहिँ यसको जग सही हुनुपर्छ। आज यो घरको एक दुईवटा पिलर चाहिँ भत्केको छ, तर तपाईँहरूले हायर गर्नुहोस् भनेको भए हामी सोच्ने थियौँ है, तर सबै राम्रो छ, तर एक दुईवटा पिलरहरू चर्केको छ, तल जग चाहिँ अलिकति भत्केको छ, अलिकति भुइँचालो आयो भने जे पनि हुनसक्छ भन्यो भने त हामी सोच्ने थियौँ, किनभने यत्रो मान्छे पाहुना हाम्रो सबैजना अहिले इष्टमित्रहरू आउनुहुन्छ, त त्यो जगले गर्दाखेरि हामी यहाँ बोलाउन सक्ने थिएनौँ, हामीले अर्कै ठाउँलाई खोज्नुपर्ने थियो। कतिजना मान्छेको जिन्दगी चाहिँ कस्तो छ भन्दाखेरि नि, उनीहरू पढेका छन्, उनीहरू संसारको हिसाबले ज्ञानी छन्, घरानाको मान्छे छन्, बुद्धिमानी छन् है, एकदमै समाजमा नाम चलेको मान्छेहरू पनि छन्, तर उनीहरूको जीवनको जग चाहिँ भत्केको छ। सो उनीहरूको जीवनको जग भत्केको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने, बादमा गएर त्यो एकदमै अब कसले पनि केही गर्नै सक्दैन, उसको रुपियाँ पैसाले पनि ठेल्नु सक्दैन, धन सम्पत्तिले पनि धान्नु सक्दैन, बुद्धि ज्ञानले बाठोपनले पनि केही हुँदैन। अनि के हुन्छ, त्यो म्यारेजको फाउन्डेसन भत्केको कारणले गर्दा डल्लै म्यारेज, त्यो त्यहाँदेखि आउने छोराछोरी, परिवार, सबै कुराहरू भत्किन थाल्छ। सो त्यस कारणले गर्दाखेरि बाइबलले चाहिँ हामीलाई भन्दैछ, बसालेको जग बाहेक चाहिँ अर्को मान्छेले कुनै जग बसाल्नै सक्दैन। अनि त्यो बसालेको जग भनेको चाहिँ परमेश्वरको प्लान, अनि जुन प्लान मार्फत आज यो पवित्र विवाह भइरहेको छ। त के चाहिँ थियो त परमेश्वरको प्लान? यो विवाहभित्र परमेश्वरको चाहिँ के चाहिँ प्लान छ त, के उद्देश्य चाहिँ छ त भन्दाखेरि त्यो उद्देश्यलाई बाइबलमा मलाकीको किताब 2 अध्यायको 15 पदमा यसरी भनेको छ, इङ्ग्लिसमा पढिदिनु पर्यो। Did he not make them one with a portion of the Spirit in their union? परमेश्वरले भन्नुहुँदैछ, परमेश्वरले मान्छेलाई बनाउँदै गर्नु हुँदाखेरि चाहिँ के एउटै बनाउनु भएको होइन, अनि उनीहरूको एकतामा चाहिँ परमेश्वरले आत्माको एउटा हिस्सा हालिदिनु भएको छ। आजदेखि यो दुल्हा दुलही जब उनीहरू एक हुन्छ, उनीहरूको जीवनमा के परिवर्तन आउँछ भने अघिसम्म चाहिँ उनीहरू एउटा डिफ्रेन्ट इन्डिभिजुअल थियो भने अब उनीहरू एउटै शरीर, एउटै आत्मा, तर दुईटा प्राण। अचम्मको कन्फिगरेसन हुन्छ तपाईँको लाइफको, तपाईँको जीवनको कन्फिगरेसन चेन्ज हुन्छ। एउटा शरीर, एउटा आत्मा, दुईटा प्राण। अनि परमेश्वरले तपाईँलाई देख्दै हुँदाखेरि चाहिँ एउटा शरीर देख्नुहुन्छ अनि आत्मा पनि एउटै देख्नुहुन्छ, तर प्राण दुईटा छ, किनभने निर्णयको ठाउँहरू आफ्नो आफ्नो हुन्छ। तर भए तापनि अब यहाँ के भन्दैछ भने त्यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरले एउटा यस्तो पर्फेक्ट सन्तान चाहनुहुन्छ। विवाहको उद्देश्य नै त्यही हो कि परमेश्वरले एउटा पवित्र सन्तानलाई खडा गर्न चाहनुहुन्छ, पवित्र सन्तान। अनि किन चाहिँ त्यो पवित्र सन्तान, के चाहिँ छ त्यो पवित्र सन्तानमा भन्दाखेरि चाहिँ अब त्यो चाहिँ मान्छेको म्यानकाइन्डको फल, मान्छे जहाँदेखि लड्यो त्यहाँदेखि हामीले बुझ्छौँ। जब मान्छे पापमा लड्यो, जब परमेश्वरले नगर भनेको कुरा मान्छेले गर्यो, त्यो दिनदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो सिड, उनीहरूभित्र भएको सिड चाहिँ करप्टेड भयो। नबजाइदिनुहोस् ल बहिनी, पछाडि नबजाइराख्नुहोस् ल, नबजाउनुहोस् ल, हामी पवित्र सभाभित्र छौँ, काइन्डली कोअपरेट गरिदिनुहोस्। सो के भयो भन्दाखेरि चाहिँ त्यो दिनदेखि चाहिँ त्यो सिडमा एउटा करप्सन आयो। अनि परमेश्वरले मान्छेलाई के भन्नुभयो भन्दाखेरि चाहिँ मान्छेलाई यसरी भन्नुभयो, प्रभुले आदमलाई भन्नुभयो, तेरो आदम र हवालाई भन्नुभयो, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिन्छु, अथवा शैतान र स्त्रीबाट आउने सन्तान, एउटा पवित्र विवाहबाट जुन चाहिँ पवित्र सन्तान आउँछ त्यो सन्तान र शैतानको पनि एउटा सन्तान छ, त्यसको बिचमा परमेश्वरले शत्रुता हालिदिन्छु भन्नुभयो। अनि त्यो शत्रुताको कन्डिसन चाहिँ के थियो भने त्यसले चाहिँ तेरो शिरलाई कुच्याउँछ अनि तैँले चाहिँ त्यसको कुर्कुच्चालाई डस्छस् भन्नुभएको थियो। So it is either or. यदि यो विवाहबाट उत्पन्न भएको सन्तानले शैतानको शिरलाई कुच्चाएन भने चाहिँ त्यसले चाहिँ तपाईँको कुर्कुच्चालाई डस्छ। तर शैतानको शिरलाई कुच्याउने सन्तान चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र हुन्छ। अनि पवित्र हुनुको लागि चाहिँ एउटा पवित्र विवाहदेखि सुरु हुन्छ। त्यो चाहिँ it starts on a holy ground. यदि तपाईँको विवाह नै पवित्र छैन भने चाहिँ प्रब्लमेटिक हुन्छ त्यहाँबाट आउने सन्तान। आज नि म आफै पर्सनली अराउन्ड the world सारा संसारभरि गएर हेर्दै गर्दाखेरि युवाहरूको बिचमा पनि काम गर्छु, नानीहरूको बिचमा पनि हामी सेवकाई गर्छौँ। प्रब्लम छ प्रायः फ्यामिलीमा, यति साह्रो प्रब्लमेटिक छ, जवानहरूको जीवन भत्किएको छ, नानीहरू एकदमै भत्किसकेको जीवनलाई जिरहेको छ। अनि हामी डिल गर्ने कोसिस गर्छौँ अथवा त्यसलाई रुट आउट गर्ने कोसिस गर्छौँ, कहाँ चाहिँ छ त्यसको समस्या भनेर हेर्ने कोसिस गर्छौँ। अनि एउटा कुरामा गएर त्यो थुरिन्छ। त्यो एउटा कुरा चाहिँ के हो भने नि उनीहरूको विवाह नै पवित्र थिएन, the ground was not holy. त्यसले गर्दाखेरि बाइबलले के भन्दैछ, एउटै मात्रै फाउन्डेसन छ, there is only one foundation. बसालिएको जग चाहिँ एउटै मात्र छ, त्यो बाहेक चाहिँ अर्को मान्छेले अरू कुनै जग बसाल्न सक्दैन, अरू कुनै पनि जग बसाल्न सक्दैन। अनि त्यो जगको नाम चाहिँ के हो भन्दाखेरि पहिलो कोरिन्थी 3 अध्यायको 11 पदले भन्दैछ, त्यो जगको नाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टको जगमाथि जब तपाईँले आफ्नो जीवनलाई बसाल्नुहुन्छ त्यति बेला चाहिँ के हुन्छ भने त्यहाँबाट आउने सन्तान चाहिँ अलरेडी अनकरप्टेड पवित्र सन्तान हुन्छ, जुन चाहिँ सन्तानकोमा चाहिँ शैतानको शिरलाई कुच्याउने अधिकार हुन्छ। तर यदि त्यहाँ करप्सन छ भने चाहिँ नि त्यहाँदेखि चाहिँ फेरि एउटा प्रब्लम सुरु हुन थाल्छ, त्यहाँदेखि चाहिँ एउटा समस्या सुरु हुन थाल्छ। अनि त्यो समस्या चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो समस्या चाहिँ त्यो नानी हुर्किँदै जाँदा, बढ्दै जाँदा थुप्रो कुराहरूमा त्यो देखा पर्न थाल्छ, जो चाहिँ आज हाम्रो समाजमा आएको विकृति, नराम्रो प्रकारले एडिक्सन होस् या के भन्नु मूर्खपना होस् या एभ्रिथिङ, जुन जुन कुरा देख्दैछौँ नि हामीले, त्यसको करप्सन चाहिँ त्यहाँदेखि सुरु भएको छ। किनभने त्यो होली ग्राउन्ड थिएन।
आज कतिजना विवाह नभएको भाइ बहिनीहरू पनि यहाँ भेला हुनुभएको छ। तपाईँले नि भावी दिनमा विवाह गर्ने सोच्दै हुनुहुन्छ होला। कतिपल्ट विवाहको ग्राउन्ड चाहिँ के हुन्छ है, लभ एट फर्स्ट साइट भन्छ नि, देख्यो मन पर्यो त्यहाँदेखि विवाह गरिहाल्यो, केही पनि छैन फाउन्डेसन, फाउन्डेसनलेस। ए देख्यो मन पर्यो, आँखा मन पर्यो, केस मन पर्यो, नाक मन पर्यो, नङ मन पर्यो, खुट्टा मन पर्यो, त्यतिको ग्राउन्डमा विवाह भइरहेको हुन्छ। तर विवाह भनेको चाहिँ यस्तो परमेश्वरले अर्डेन गर्नुभएको कुरा हो, जुन चाहिँ कुरालाई गर्दै गर्दाखेरि चाहिँ त्यहाँ त थुप्रो कुरा छ, थुप्रो कुरा छ। म एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। अस्ति पनि मैले एउटा विवाहमा इक्जाम्पल दिँदै थिएँ। जब तपाईँको नानी जन्मिन्छ, तपाईँको नानी जन्मिने बित्तिकै त्यो नानीसँग तपाईँले 3 वर्ष टाइम बिताउनुहुन्छ। 3 वर्ष, 3 वर्षदेखि उता त्यो नानीको डल्लै टाइम संसार स्कुलले लगिदिन्छ। अनि त्यसलाई क्यालकुलेसन गऱ्यो भने नि अलमोस्ट 32,000 आवर्स ऊ 3 वर्षदेखि लिएर ऊ क्लास 12 पुगिन्जेलसम्म उसले उसको 15 वर्षभित्र नि 32,000 घन्टा चाहिँ नि उसले तपाईँदेखि बाहिर बिताउँछ, बाहिर बिताउँछ। उसको साथीहरू हुन्छ, उसको जीवन हुन्छ, स्कुलले उसको थटलाई सेप गर्छ, थुप्रो कुरा। म अस्ति एउटा आर्टिकल मैले पढ्दै हेर्दै थिएँ, अनि त्यो आर्टिकलमा चाहिँ के रहेछ भन्दाखेरि एउटा फ्यामिलीको बारेमा लेखेको रहेछ। अनि यो फ्यामिलीले चाहिँ नि के गरेछ भन्दाखेरि एउटा मिडल क्लास फ्यामिली आफ्नो छोराछोरीलाई दुःख सुख गरेर पढायो, एकदमै आफूले जीवनमा दुःख पाएको। त्यहाँदेखि के भयो, छोराछोरी गएर बाहिर अब्रोडमा सेटल भयो है, छोरा क्यानाडामा सेटल भयो, छोरी अर्को दुबईमा सेटल भयो, दामी जिन्दगी चल्दै थियो। तर के भयो, अहिले त बाउको आमाको पनि आफ्नै बिजनेस थियो। त्यहाँदेखि अल्टिमेटली उनीहरूको आफ्नो डल्लै बिजनेसहरू सटडाउन गरिकन बाउ छोरासँग गएर बस्नु थाल्यो, आमा छोरीसँग बस्नु थाल्यो। तर बिस्तारै बिस्तारै उनीहरूको लाइफमा प्रब्लम हुन थाल्यो। उनीहरूले सोचेको थियो कि हामीले जिन्दगीभरिको धन कमाएर, रुपियाँ पैसा सबै कमाएर अनि हाम्रो नानीहरूलाई हुर्कायो भने चाहिँ यिनीहरूले हामीलाई साथ दिन्छ भनिकन। तर एक दिन उनीहरूको लाइफमा यस्तो नौबत आयो, छोराछोरीले निकालिदियो, उनीहरू नोवेयर भयो लाइफमा। किन भन्नुहोस् त, बसालेको जग बाहेक नि, मैले त्यो हेर्दै गर्दाखेरि मैले सम्झिँदै थिएँ, यही पहिलो कोरिन्थी 3:11 सम्झिँदै थिएँ, बसालेको जग बाहेक अर्को कुनै पनि जग बसाल्नै सक्दैन मान्छेले। अदर देन तपाईँले होली म्यारेजको ग्राउन्ड बाहेक अर्को ग्राउन्डलाई तपाईँले बसाल्ने कोसिस गर्यो भने नि एक दिन हाम्रो विवाहभित्र चर्किनु थाल्छ स्वार्थपनले गर्दाखेरि है। हाम्रो विवाह आफ्नै कुराहरूले, आफ्नै मतलबीपनाको कारणले गर्दाखेरि चर्किनु थाल्छ। यो विवाह गर्दै गर्दाखेरि केटा र केटी मात्रै विवाह गरेको छैन, तर उनीहरूको परिवारहरू पनि छ, दायित्व छ। छोराछोरीलाई आमा बाउको बारेमा छोराछोरीलाई बाइबलले के सिकाएको छ? तिमीहरूले आफ्नो परोपकारको ऋण तिर, आफ्नो आमा बाउको परोपकारको ऋण तिर भनेर परमेश्वरको वचनले सिकाएको छ। तर कोही कोही बेला नि हामी त्यो सबै कुराहरूलाई हामी ओभरलुक गर्छौँ। किन ओभरलुक भयो भन्नुहोस् त? किनभने होली ग्राउन्ड भनेको चाहिँ त्यो हो जहाँ चाहिँ तपाईँले सही शिक्षा पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँको जिम्मालाई तपाईँले बुझ्नुहुन्छ, जहाँ चाहिँ त्यो विवाह चाहिँ जस्ट एउटा दुईजना केटा र केटीको बिचमा मात्रै नभएर त्यससँग जोडिएको पवित्र सन्तानहरू। अब कतिजनाको त छोराछोरी पनि जन्मिँदैन विवाह गरेर। बाइबलले भनेको छ गर्भ खोल्ने र नखोल्ने त परमेश्वरको काम हो भनिकन। तरै भए तापनि तपाईँको जीवनबाट तपाईँले जन्माउनु सक्ने पवित्र सन्तानहरू छ, तपाईँको जीवनको प्रभाव। यो म्यारेजको उद्देश्य के हो? यदि पर्पसलाई बुझेन भने के हुन्छ, यतिमै सकिन्छ यो विवाह। राम्रो भयो, राम्रो एम्बियन्स भयो, दामी खाना खायो, फोटोग्राफी एकदमै दामी भयो, तपाईँको आफ्नै पर्सनल एल्बम हुन्छ, त्यहाँदेखि उता लाइफमा केही पनि हुँदैन। अनि त्योभन्दा बेसी सायद अब्रोड जान्छ होला हाम्रो मान्छेहरू, एसियन कन्ट्री घुम्नु जान्छ, सजिलो भिजा लाग्छ, मलेसियाको, दुबईको, त्यति नै हुन्छ। त्योदेखि उता केही पनि देख्दैनौँ हामीले। तर यदि हामीले विवाहको उद्देश्यलाई बुझेको छौँ भने चाहिँ नि अब आज एउटा परिवारहरूको उपस्थितिमा अनि परमेश्वरको उपस्थितिमा सबैभन्दा पहिला त त्यहाँदेखि परिवार, अगुवाजन, गुरुजन, यो आदरणीय विवाह हो नि। हेर्नुहोस् नै, यहाँ गुरुजनहरू आउनु भएको छ, परिवार आएको छ, सबैजनाले सही प्रकारले ढङ्गसँगले यो कुरालाई राम्रोसँगले यो सञ्चालन भइरहेको छ, राम्रो जग बसालिदिँदैछ। तर यहाँदेखि उता चाहिँ तपाईँहरूले के गरेर लानुहुन्छ यो विवाहलाई? छोरीले कसरी लान्छ, ज्वाइँले कसरी लान्छ यो कुरालाई? यदि यो कुरालाई तपाईँले परमेश्वरको वचनको फाउन्डेसनलाई हेर्नु भएन भने तपाईँले सम्झिनुहुन्छ, ओ यो सेरेमनी थियो, दामी थियो, एक दिन फोटोमा हेर्नुहुन्छ, एल्बम पनि हेर्नुहुन्छ, तपाईँलाई पनि फेरि अर्को पालि विवाहमा बोलायो भने तपाईँ जान्नुहुन्छ, ओ मेरो जिम्मा छ, मेरो विवाहमा पनि आएर सघाइदिएको।
तर त्यति मात्रै हुन्छ कतिजनाको लाइफको पर्पस चाहिँ। तर परमेश्वरले यो विवाहभित्र चाहिँ के उद्देश्य राख्नु भएको छ भने, अब यो छोरी र यो छोराको विवाह जसै हुँदैछ, उनीहरूको जीवनबाट चाहिँ परमेश्वरले एउटा पवित्र सन्तानलाई खडा गर्न चाहनुहुन्छ, जसद्वारा चाहिँ परमेश्वरले यो पृथ्वीमा आफ्नो आशिषलाई ल्याउन चाहनुहुन्छ। तपाईँको विवाहलाई चाहिँ परमेश्वरले त्यो ग्राउन्ड बनाउन चाहनुहुन्छ। अनि त्यो योजना चाहिँ हिजो अस्ति तपाईँहरूले एका दोस्रालाई हेरेर सुरु भएको होइन। त्यो योजना चाहिँ पृथ्वीको जग बसाल्नुभन्दा अगाडि त्यो जग बसालिसकेको थियो। That foundation was already laid. त्यसले गर्दा त बाइबलले भन्दैछ, "For no one can lay a foundation other than which is laid, which is Jesus Christ." यीशु ख्रिस्ट बाहेक चाहिँ अरू मान्छेले कुनै पनि जग बसाल्न सक्दैन। छ नि, तपाईँले संसारमा थुप्रो काउन्सिलिङ, थुप्रो आज म्याच मेकिङ, थुप्रो यस्तो कुराहरू देख्नुहुन्छ, थुप्रो यस्तो कुराहरू देख्नुहुन्छ। तर यो कुराहरू देख्दै गर्नु हुँदाखेरि कोही कोही बेला चाहिँ हामी त्यो ग्ल्यामरसँग मात्रै झुक्किन्छौँ। त्यो ग्ल्यामर डजन्ट वर्क, यसले काम गर्दैन। सुन्नुहोस् है, चर्च, it doesn't work. यो त आजसँग सकिन्छ। अब यो ड्रेस दुलहीले कहिले पनि लाउँदैन। यो ड्रेस लगाएर तपाईँ अर्काको बिहामा जानु पनि सक्नुहुन्न। यो आज एकपल्टको लागि मात्रै हो। हाम्रो पनि छ घरमा राखिरहेको छ त्यतिकै, कसैलाई दिनु पनि मिल्दैन है। दिउँ भने पनि अब आफ्नो बिहाको ड्रेस हो है, लगाउँ भने पनि फेरि लाउनु मिल्दैन, सकिन्छ। यो केही घन्टाको लागि मात्रै हो यो। तर त्यो भन्दाखेरि पवित्र, त्योभन्दा शक्तिशाली कुरालाई तपाईँले आज ओढ्दै हुनुहुन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि यो विवाहभित्र भएको परमेश्वरको उद्देश्य। आमेन। अनि हाम्रो प्रार्थना यो छ, तपाईँले त्यो उद्देश्यलाई ओढेको होस् भनिकन। सो यो जगमा जब तपाईँ उभिनुहुन्छ नि, के हुन्छ त? के हुन्छ भन्दाखेरि चाहिँ आजदेखि तपाईँहरू एउटै आत्मा हुन्छ, एउटै आत्मा। अघिसम्म चाहिँ कस्तो थियो भने दुईजना अलग अलग हुनुहुन्थ्यो, दुईजनाकै प्लग अलग अलग परमेश्वरसँग जोडेको थियो, आफ्नो आफ्नो हिसाबले जोडेको थियो है। सो तर आज चाहिँ के भने नि, त्यो प्लग परमेश्वरबाट झिकेर नि केटाको केटीसँग जोडिँदैछ, केटीको चाहिँ केटासँग जोडिँदैछ। So big responsibility. ज्वाइँ तपाईँ आज नि कुन चाहिँ ठाउँमा उभिनुहुन्छ थाहा छ? परमेश्वरको ठाउँमा उभिनुहुन्छ। अन्त त बाइबलमा पतिलाई शिर भनेको छ है। कतिजनाले पति परमेश्वर भन्छ नि, त्यो शब्दको चाहिँ एकदमै ठुलो मिनिङ छ वास्तवमै। किनभने अघि रनिकाको सम्बन्ध, उसको लाइन चाहिँ नि परमेश्वरसँग जोडेको थियो, अनि त्यो लाइन झिकिकन तपाईँको जीवनमा जोडिदिनु भएको छ। अघि नि परमेश्वरले उसलाई जुटाउनु पर्थ्यो, परमेश्वरले उसको सबै कुरा सोल प्रोभाइडर, होल स्पोन्सर परमेश्वर थियो भने नि अब तपाईँ स्पोन्सर भयो। तर त्यो केटामा मात्रै होइन, that applies to बेहुली अल्सो, दुलहीलाई पनि हुन्छ। दुलहा पनि अघि परमेश्वरसँग जोडेको थियो। तर मेरो प्रश्न यो छ, तपाईँहरू जोडेको थियो के? यो पनि मैले सोध्नुपर्छ फेरि। अघि मलाई पास्टर, आदरणीय पास्टर बाउले आएर भन्नुहुँदै थियो है, तपाईँहरूको छोरी लगेर जाँदैछ हामी, राम्रो शिक्षामा हुर्केको, डर डर लाग्यो मलाई, सिन्सियरली। यो कुरा मैले आज भन्नुपर्छ नि है, मलाई चाहिँ डर डर लाग्यो, किनभने उनीहरू त आफ्नो कामहरूमा व्यस्त छ, they are busy in their work. तर तपाईँको व्यक्तिगत जीवनमा अघिसम्म कस्तो थियो मलाई थाहा छैन, म त्यो थाहा गर्नु पनि चाहदिनँ। तर आजदेखि तपाईँहरूको एउटा सेयर्ड रेस्पोन्सिबिलिटी छ। अघि ज्वाइँ प्रभुसँग अलग्गै जोडेको थियो, अब यो छोरी अलग्गै जोडेको थियो, तर अब त्यो कनेक्सन चाहिँ क्रस कनेक्सन भयो यसरी। अब दुईजना भएर चाहिँ तपाईँहरू परमेश्वरसँग जोडिनुपर्छ, किनभने यदि परमेश्वरसँग जोडेन भने चाहिँ एउटा मिस्टेक हुन्छ, जो चाहिँ बाइबलमा फर्स्ट मिस्टेक भएको छ। फर्स्ट मिस्टेक भएको छ जब परमेश्वरले आदमलाई हेर्नुभयो, प्रभुले भन्नुभयो आदम एक्लै रहनु असल छैन, म उसको लागि एउटा सहयोगी बनाइदिन्छु। बनाइदियो नि, आदमले हवा पायो, यस्तो गीत गायो, ओ मेरो हाडको हाड, मेरो मासुको मासु। उसले नाम पनि भनिहाल्यो, उसले तिमी स्त्री भनिकन भन्यो, यस्तो मजा आइरहेको थियो। अनि दुईजनालाई अब आदम त परमेश्वरसँग जोडेर बसेको थियो नि है, त्यो कनेक्सन आदम र हवाको इच अदरसँग प्रभुले कनेक्ट गरिदिनु भयो। तर त्यहाँदेखि नि तपाईँले बाइबलमा पढ्दै गर्दाखेरि मान्छे पापमा गिर्नुभन्दा पहिला चाहिँ एउटा के देख्छ, एउटा सानो रिफ्टलाई देख्छौँ हामी। त्यो रिफ्ट चाहिँ के थियो भने नि, हावा अलग्गै गएर ऊ कुनै कोसँग बात मार्दै थियो उता पर है। आदम र हावालाई सँगै देख्दैनौँ हामी।
उनीहरू they were on their own. अनि जब उनीहरूले आफ्नै जिन्दगी जिउनु थाले नि त्यसरी, त्यहाँ चाहिँ शैतान आउँछ। हेर्नुहोस्, अब सबै थिङ तपाईँहरूको हरेक कुरा नै एका दुस्राको हुन्छ। अन्त अहिले करारमा, दुःखमा, सुखमा, धनमा, गरिबीपनमा, अभावमा साथ दिने भनिकन सोध्छ नि। सो यो चाहिँ त्यतै एउटा पोइट्री होइन, यो चाहिँ एउटा कविता सुनाएको होइन पुजारीले, तर पुजारी चाहिँ परमेश्वरको अगाडि उभिकन त्यो कुराको लागि जवाबदेही हुँदै गरेको हुन्छ। किनभने एक दिन पुजारीलाई सोध्छ, त्यो कुरा सोधिस् तैँले, भनिस्, मलाई सोध्नुहुन्छ, भनिस्। अनि म भन्न सक्छु एकदम प्रभु मैले भनेको यत्रोजना साक्षीको बिचमा मैले यो कुरा भनेको। तर यो तपाईँहरूले बुझ्नुपर्छ। अब तपाईँको त्यो सेयर्ड रेस्पोन्सिबिलिटीमा दुवैजना मिलिकन प्रभुको उपस्थितिमा जानुहोस्। अस्ति मैले काउन्सिलिङ गर्दै थिएँ, अब हुनेवाला ज्वाइँ हुनुहुन्न थियो, त तपाईँहरूको कामको व्यस्तताले नै मैले एउटा सल्लाह दिएको छु छोरीलाई। तपाईँहरूले फर्स्ट थिङ तपाईँहरूको लाइफमा सँगै प्रार्थना गर्ने प्रार्थनाको वेदीलाई सुरु गर्नुहोस्, टाइमलाई सुरु गर्नुहोस् अनि बढाउनुहोस्, त्यो टाइम नघटाउनुहोस्। सुपर टार्गेट नराख्नुहोस्, फर्स्ट डेमै 3 घन्टा प्रार्थना गर्छु भन्ने प्र्याक्टिकल हुँदैन, तर प्र्याक्टिकल एउटा टाइम राख्नुहोस् अनि त्यो टाइमलाई बढाउँदै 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 लानुहोस्। त्यो बढाउँदै लग्यो भने के हुन्छ भन्नुहोस् त, तपाईँहरू एभ्री डे एका दुस्रासँग बात मार्नुहुन्छ, एभ्री डे बात मार्नुहुन्छ, एभ्री डे तपाईँले आफ्नो प्रब्लमलाई सर्ट आउट गर्नुहुन्छ। त्यसरी तपाईँको विवाह सुन्दर भएर जान्छ। अनि त्यो विवाहको वरिपरि जतिजना मान्छेहरू आउँछ नि, तपाईँको विवाहलाई देखिकन उनीहरू पनि चङ्गाई हुन थाल्छ। मैले पनि बिहा गरेको 21 वर्ष भयो, 21 इयर्स, 21 वर्ष भयो। तर त्यो 21 वर्षभित्र नै हामीले यो अभ्यास गऱ्यौँ, हामी सँगै बसेर प्रार्थना गर्ने, सँगै बसेर प्रार्थना गर्ने। अनि आजसम्म हामी सँगै बसेर प्रार्थना गर्छौँ। हाम्रो छोराछोरी हुर्किरहेको छ, हुर्किसकेको छ। मेरो छोरा ऊ अघि फोटो खिच्दै थियो त्यहाँ। तर उनीहरूले हाम्रो जीवनमा त्यो प्रेम एकतालाई देखेको कारणले गर्दाखेरि हाम्रो घरमा हामी झगडा पर्नै पर्दैन केही कुराको लागि। मैले मेरो फोनलाई पासवर्डले लक गर्नु पर्दैन, मेरो पत्नीले पनि लक गर्नु पर्दैन। हाम्रो इमेल कमन छ, हाम्रो आइप्याडको पासवर्ड नम्बर एउटै छ दुईजनाको है, हाम्रो ब्याङ्कको एकाउन्ट्सको ट्रान्सपेरेन्सी छ, सबै कुरा ट्रान्सपेरेन्सी छ। अनि त्यही ट्रान्सपेरेन्सीको साथमा हाम्रो छोराछोरी पनि हुर्किरहेको छ। हामी 3 पुस्ता सँगै बस्छौँ। मेरो पापा आमा यहाँ हुनुहुन्छ, म मेरो पत्नी हामी यहाँ छौँ, मेरो छोराछोरी पनि छ। अनि हामी बेलुका नि बसेर 2 मिनट भए पनि एटलिस्ट थाकेकै छ भने पनि हामी बसेर प्रार्थना गर्छौँ सँगै। आज के भयो है, आज के भयो, आज यस्तो हाँस उठ्दो भयो। कोही कोही बेला हाम्रो गफ त्यस्तो हुन्छ है, आज यस्तो रिस उठ्दो भयो, त्यो पनि गफ हुन्छ है। आज यहाँ साह्रो पर्यो है, त्यति नै बेसी टाइम जाँदैन, अलिकति ट्विकिङ गर्नुपर्छ। त्यो ट्विकिङ गर्दै गर्दाखेरि चाहिँ नि के हुन्छ नि, तपाईँको विवाह चाहिँ झगडा फ्री हुन्छ। थुप्रोजना मान्छेहरूले आएर सोच्छ अब यी विवाह गरेर पस्तायो नि भनेर। अनि म त्यो कुरा बुझ्दिनँ, किनभने हामी पस्ताएको छैनौँ। हाम्रो विवाह चाहिँ झन् एभ्री डे नै सुन्दर भइरहेको छ है। हामी सुन्दर भएको छैनौँ, घट्दैछौँ हाम्रो सुन्दरता, तर हाम्रो विवाह चाहिँ झन् सुन्दर भइरहेको छ, किनभने त्यो चाहिँ स्वर्गमा तय भएको। मेरो एकजना साथी थियो, हामी कलेज पढ्दै गर्दाखेरि सधैँ एउटा कुरा भन्थ्यो, उसले जिस्किरहन्थ्यो है, marriages are made in heaven, so is the thunder, lightning and rain भन्थ्यो। हाँसिरहन्थ्यो हामी। विवाह चाहिँ स्वर्गमा बन्नेको हो, तर गडाङ गुडुङ झरी बतास पनि स्वर्गमै बन्नेको हो भन्थ्यो। तर नि त्यो चाहिँ संसारको फिलोसफी हो। झरी बतास गड्याङ गुरुङ र तपाईँको विवाह तुलनामा आउँदैन। तपाईँको विवाहमा चाहिँ झरी बतासले पवित्र सन्तानलाई खडा गर्नु सक्दैन। पवित्र सन्तान चाहिँ पवित्र विवाहबाट मात्रै खडा हुन्छ। सो एज अ फ्यामिली यो काम हो। आज यहाँ दुईजनै दुल्हा दुलहीको परिवार बसिराख्नु भएको छ। कतिपल्ट के हुन्छ भने नि, कतिवटा विवाहलाई चाहिँ परिवारले भत्काइदिन्छ। आज म परिवारलाई भन्न चाहन्छु, अब तपाईँको छोरी भन्दा पहिला चाहिँ ऊ कसैको पत्नी हो, स्टेटस चेन्ज भयो। तपाईँको छोराभन्दा पहिला चाहिँ ऊ कसैको पति हो। कतिजनाले के भन्छ आमाबाउले, बिहा गरेर हाम्रो छोरा बद्ल्यो, अन्त बिहा गरेर पनि बद्लेन भने चाहिँ अन्त कहिले चाहिँ बदलिने त? फेरि बदलिन्छ नि त, ऊ त पति भयो नि त, छोरादेखि पति भयो। हो त्यसो गर्छ। कोही कोही बेला हो त्यस्तो भत्काउनुमा नि फुपूहरू है, छेमाहरू है, मामाहरू, काकाहरूको पुरा रोल हुन्छ है। यो त आएर त भत्के त डल्लै कुनै के। प्लिज आज म तपाईँहरूलाई भन्न चाहन्छु, यो विवाहलाई सफल बनाउने, पवित्र विवाह भनेको नै परिवार राखेर यसरी सबै बुझाउने भनेको नै we have to make it successful. Amen. कसो गर्दाखेरि चाहिँ सक्सेसफुल हुन्छ? हामीले त्योपट्टि जान्नुपर्छ। हामी पस्नु हुँदैन त्यो भित्र, उनीहरूको निर्णयहरूभित्र पस्नु हुँदैन। हो, हामीले सल्लाह दिनुपर्छ, हो, हामीले बुझाउनुपर्छ। तपाईँको सल्लाह मानेन भने नरिसाउनुहोस्, किनभने अब उनीहरू एक भएको छ। यो कुरालाई एकदमै बुझ्नुपर्छ। मैले नि कस्तो कस्तो राम्रो विवाहहरू चाहिँ नि हो यसरी, हाम्रो छोरा त बदल्यो बिहा गरेकोदेखि। एकजनालाई मैले भने, हजुर बदलिन्छ नि तपाईँको छोरा, किन अब पति भएको छ नभन्नुहोस्। मेरो छोरी बदल्यो नभन्नु, बदलिन्छ ऊ, बदलिन्छ। अघि तपाईँको छोरी थियो, अब पत्नी, त्यहाँदेखि केही समयमा आमा पनि हुन्छ ऊ। So we have to adapt that change. त्यो परिवर्तनलाई चाहिँ नि हामीले ल्याउनुपर्छ। अनि जब त्यो परिवर्तन चाहिँ स्वर्गले राखेको परिवर्तनलाई हामी एक्सेप्ट गर्छौँ नि, हामी उनीहरूको कुरालाई भत्काउँदैनौँ, तर सुन्दर बनाउनेपट्टि जान्छौँ। अनि यसको ग्राउन्ड चाहिँ के हुन्छ भन्नुहोस् त? अलरेडी यो पवित्र विवाहदेखि सुरु हुनुमै नै शैतान हारिसकेको छ अलरेडी। तपाईँले तपाईँको लाइफको नि, तपाईँको विवाहको तपाईँले 30% चाहिँ जितिसक्यो अलरेडी, तर 70% वर्कआउट गर्नुपर्नेछ, वर्कआउट गर्नुपर्नेछ। मैले अघि भनेँ नि, ट्रान्सपेरेन्सीदेखि लिएर, माया गर्नुदेखि लिएर, एका दोस्रालाई बुझ्नुदेखि लिएर। अब अघि त्यहाँ वचनमा भन्दै थियो, अब त्यो घरमाथि चाहिँ बसालेको जग त यीशु ख्रिस्ट हो, तपाईँहरू बसालिनु भयो। तर कसैले चाहिँ त्यही जगमाथि सुन, चाँदी र बहुमूल्य पत्थरले निर्माण गर्छ, तर कसैले चाहिँ त्यही जगमाथि काठ, घाँस, परालले मात्रै बनाउँछ घर। अनि सुन, चाँदी, बहुमूल्य कुराहरूले बनाउँदाखेरि चाहिँ महँगो हुन्छ। It takes time है। त्यसले तपाईँको टाइमलाई डिमान्ड गर्छ, तपाईँको वेल्थलाई डिमान्ड गर्छ, तपाईँको ध्यानलाई डिमान्ड गर्छ, तपाईँको रेस्पोन्सिबिलिटीलाई डिमान्ड गर्छ। त्यो चाहिँ के हो? सुन, चाँदी, बहुमूल्य पत्थरले बनाएको। तर अब विवाह गरेर ज्वाइँ चाहिँ फेरि क्यारम बोर्ड खेल्ने साथीसँगै घुम्नु मिलेन अब त है, फुटबलरसँग घुम्नु मिलेन अब, कुनै कोसँग घुम्नु मिलेन। फुटबल खेल्ने त तपाईँ होइन नि है? हो ज्वाइँ हो? ए हो, ए सरी, फुटबलरकै इक्जाम्पल भएछ। सो सरी, इन्टेन्सनल थिएन, तर परमेश्वरले सबै कुरा भन्नु लाउँदा उद्देश्यमै भन्नु लाउनुहुन्छ फेरि। सो एनिवेज, it changes, त्यो बदलिन्छ, बुझ्नुपर्छ। कतिजनाको विवाह अझैसम्म पनि किन प्रब्लम छ भन्नुहोस् त? उसले पत्नीसँग भन्दा पनि बेसी समय चाहिँ साथीसँग बिताउँछ। तपाईँको जीवनको सबैभन्दा बेस्ट फ्रेन्ड दुईजनाको चाहिँ नि पति पत्नी। मेरो पत्नी मेरो बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड हो। म खानासँगै खान्छु अझै पनि। फर्स्ट फर्स्टमा मलाई पनि थाहा थिएन, बिहा गरेर घरको कान्छा छोरा अगाडि खाइ पठाइहाल्दो रहेछ। कान्छा छोरा थियो नि त, अलिकति लेभरेज हुन्छ नि त है। अन्त एक दिन मलाई भन्यो, तपाईँ त मलाई खाना खानु पनि पर्खिँदैन। ए मैले सम्झेँ, ए हो त है साँच्ची त, म त बिहा पो भएको छु त। त्यहाँदेखि चाहिँ आजकल म पर्खिन्छु, पर्खिन्छु, भोक लाग्यो भने छिटो जाउँ न भनेर हतार गर्छु, तर म पर्खिन्छु है। त्यो पर्खिन थालेको 21 वर्ष भइसक्यो। अनि त्यसले गर्दाखेरि हामी स्वस्थ छौँ, स्वस्थ। दुईजना मिलेर खाँदाखेरि मिठो हुन्छ, दुईजना मिलेर प्रार्थना गर्दै गर्दाखेरि शक्तिशाली हुन्छ। सुन्नुहोस्, आज कतिजनाको विवाहमा अझै पनि एरर छ होला है। तपाईँ बुढो भएर पनि पत्नी चाहिँ तपाईँको बेस्ट फ्रेन्ड छैन होला भने तपाईँ डेन्जरस ठाउँमा हुनुहुन्छ। सुध्रिनुहोस्। आज यो वचनको बिचमा हामी सुध्रिनुपर्छ। We have to change. अन्त त हामी पवित्र विवाहभित्र विटनेस गर्छौँ त। पति तपाईँको बेस्ट फ्रेन्ड होइन होला, सुध्रिनुहोस्, सुध्रिनुहोस्। तपाईँको पति चाहिँ तपाईँको बेस्ट फ्रेन्ड हुनुपर्छ, तपाईँको पत्नी चाहिँ तपाईँको बेस्ट फ्रेन्ड हुनुपर्छ है। त्योभन्दा अर्को विकल्प नहाल्नुहोस्। It doesn't work, त्यसले काम गर्दैन। त्यो चाहिँ काठ, घाँस, परालले मात्रै बनाएको। तर सुन, चाँदी, बहुमूल्य पत्थरले बनाउनुहुन्छ भने नि त्यहाँदेखि के हुन्छ भन्नुहोस्, त्यसको रिजल्ट, त्यसको परिणाम चाहिँ यो हुन्छ, तपाईँ माथिको स्वर्ग खोलिन्छ भनेको छ बाइबलमा। It opens up. अब स्वर्ग नै तपाईँ माथिको खोल्यो भने चाहिँ नि तपाईँ डराउनु पर्दैन। आज म तपाईँलाई किन यति साह्रो कन्फिडेन्टली भनेको भन्दाखेरि चाहिँ मैले अनुभव गरेको छु, मेरो विवाहमाथि स्वर्ग खोलिएको छ। अनि यो कुरा म परमेश्वरमा गर्व गरिकन भन्छु। अनि यो चाहिँ हाम्रो बुद्धिले, हाम्रो ज्ञान र क्षमताले भएको थिएन।
यो सबै चाहिँ परमेश्वरको अनुग्रहले भएको थियो। अनि म तपाईँलाई भन्न चाहन्छु, it is possible, तपाईँको लागि पनि यो सम्भव छ। सो यो विवाहको जग आज जसरी बसालिँदैछ, यो कुराहरू बनिँदै गर्दाखेरि हामी सबैजनाले याद गरौँ, यो फाउन्डेसनमा जुन कुराहरू बनिएको छ, हामी चाहिँ यसलाई निर्माण गर्दै अझै शक्तिशाली बनाएर लाने अभिभावकहरू हुनुपर्छ। As a church, as a family, there are so many things हामीले लर्न गर्नुपर्ने हुन्छ, सिकेको हुँदैनौँ है। त्यति बेला हामीले हाँस्नु हुँदैन, ठट्टा गर्नु हुँदैन, सल्लाह दिनुपर्छ अनि दिएको सल्लाहलाई सुन्नु पनि पर्छ। जब हामी सल्लाहलाई सुन्छौँ, हामी सुरक्षित हुन्छौँ। परमेश्वरले जुन विजडम स्त्री जातिलाई दिनुभएको छ, त्यो विजडम पुरुषकोमा हुँदैन, हामीले सुन्नुपर्छ। जुन विजडम पुरुष जातिलाई दिनुभएको छ, त्यो विजडम स्त्री जातिमा कम्प्लिटली हुँदैन, सुन्नुपर्छ। जब हामी सुन्छौँ अनि निर्णय लिन्छौँ नि, त्यो विवाह शक्तिशाली बनिन्छ। तपाईँको विवाह डेट फ्री हुन्छ, ऋण लाग्दैन तपाईँको विवाहमा, रोगमुक्त हुन्छ, रोगी हुँदैन तपाईँको विवाह है। तपाईँको विवाहमा नि तेस्रो अर्को व्यक्ति पस्नु पाउँदैन, भ्रष्टाचार मुक्त हुन्छ। त्यसको परिणाम चाहिँ के हुन्छ भन्नुहोस् त? तपाईँबाट आउने सन्तान, तपाईँको वरिपरि भएको मान्छेहरूको जीवनमा पनि त्यो आशिष आउन थाल्छ। त आज म तपाईँहरू एज अ चर्च यहाँ आउनुभएको हामी सबैजनाको लागि पनि यो एउटा जेन्टल रिमाइन्डर हाम्रो लागि कि बसालिएको जग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि यो जगमाथि हामीले सही प्रकारले निर्माण गर्नुपर्छ। अलरेडी तपाईँले त 30% त जितिसक्नुभयो आज, तर रेस्ट 70लाई तपाईँले राम्रोसँगले टाइम दिनुभयो, म्यानेज गर्नुभयो, परमेश्वरको वचनमा आउनुभयो, दुवैजना मिलिकन सँगै आउनुभयो भने परमेश्वरको आशिषलाई तपाईँले देख्नुहुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँले हालिदिनु भएको वचनलाई आज यहाँ सबैजनाको अगाडि प्रभु मैले बताइदिएको छु। तपाईँको वचनले भन्छ, यशैया 55 अध्यायले, मेरो वचन व्यर्थैमा जाँदैन, तर जुन कामको लागि मैले पठाएको छु त्यो काम त्यसले पुरा गर्छ नै गर्छ। प्रभु, आज यो वचनले पुरा गरेको होस् र प्रभु यो छोरी अनि यो छोराको विवाहमा तपाईँको आशिष आएको होस् अनि यो विवाहलाई हेरिकन एक दिन हामी रमाउन पाऊँ अनि अनन्ततामा पनि प्रभु हामी कटनी गर्न पाऊँ। बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन।